नमस्ते नमस्कार साथीहरू, अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने अहिले नै छिटो फलो गरिहाल्नुहोस्, किनभने तपाईहरूलाई जिकेमा जिरोदेखि हिरो बनाउनको लागि म आएको छु। लागौँ आजको टपिकतर्फ। आजको हाम्रो टपिक रहेको छ नेपालमा प्रचलित प्रमुख जात्राहरू। कुन राजाले कुन जात्राको चलन चलाएका थिए, त्यो राजा र जात्रा बीचमा एकदमै सानो र मिठो ट्रिक दिनेछु जुन तपाईहरूले सजिलै सम्झन सक्नुहुनेछ। कुन जात्रा कसले चलाएका हुन् आज हामी त्यसलाई सजिलै तरिकाले बुझ्नेछौँ। एउटा सानो स्टोरी जस्तो छ, तपाईहरू ध्यान दिएर सुन्नुहोला। नेपालमा प्रचलित प्रमुख जात्राहरू अर्थात् कुन राजाले कुन जात्रा प्रचलनमा ल्याउनु भएको थियो। जस्तै जयप्रकाश जात्रा, मच्छिन्द्रनाथको जात्रा र गाई जात्रा। त्यस्तै जगज्योति मल्लले बिस्किट जात्रा, नरेन्द्र देवले रातो मच्छिन्द्रनाथ र भोटे जात्रा, त्यस्तै गुणकाम देवले सर्लाही इन्द्र कृष्ण जात्रा। अब यो सर्लाही भन्नाले हामी ट्रिक मार्फत पछि बुझ्नेछौँ सर्लाही भनेको के हो। आउनुहोस् अब हामी यसलाई सठिक ट्रिकले बुझ्ने प्रयास गर्छौँ। जयप्रकाश मल्ल घोडामा बसेर आइरहेको थियो। जयप्रकाश मल्ल घोडामा बसेर आइरहेको थियो। बाटोमा प्रताप मल्ल सेतो गाई चराइरहेको थियो। प्रताप मल्ल के गरिरहेको थियो? सेतो गाई चराइरहेको थियो। अर्थात् सेतो भन्नाले सेतो मच्छिन्द्रनाथको जात्रा र गाई भन्नाले गाई जात्रा। त्यस्तै जयप्रकाश मल्लले प्रतापलाई सोध्यो, ए जयप्रकाश, तिमीले केही खायौ कि भोकै गाई चराइरहेछौ? अनि प्रताप मल्लले जवाफमा दिएछ, उत्तरमा फर्काएछ, जगज्योति मल्लले बिस्किट ल्याएको थियो, त्यही बिस्किट खाएर बसिरहेछु र गाई चराइरहेछु। यहाँसम्म एकचोटि अझै बुझ्ने प्रयास गर्नुहोला। जयप्रकाश मल्ल घोडामा बसेर आइरहेको थियो वा कतै गइरहेको थियो। बाटोमा प्रताप मल्ललाई भेटेछ अनि प्रताप मल्ललाई सोधेछ, ए प्रताप मल्ल, तिमी के गरिरहेछौ? अर्थात् जयप्रकाश मल्लले प्रताप मल्ललाई हेरेछ कि प्रताप मल्ल एउटा सेतो गाई चराइरहेको छ, सेतो गाई चराइरहेको छ। तपाईलाई अघि नै भनिसके, सेतो भन्नाले सेतो मच्छिन्द्रनाथको जात्रा र गाई भन्नाले गाई जात्रा। अनि जयप्रकाशले प्रतापलाई सोधेछ कि केही खायौ कि भोकै गाई चराइरहेछौ? अनि प्रताप मल्लले जवाब फर्काएछ, जगज्योति मल्लले बिस्किट ल्याएको थियो, त्यही बिस्किट खाएछौ। अर्थात् जगज्योति मल्लले बिस्किट जात्राको चलन चलाएको थियो। अनि फेरि प्रताप मल्लले जयप्रकाशलाई सोध्छ, अनि तपाईँ कहाँ हिँड्नु भएको त? अनि जयप्रकाशले फेरि उत्तर दिन्छ, म त नरेन्द्र देवको घरमा हिँडेछु, किनभने नरेन्द्र देवलाई रातो भोटो सिलाउनको लागि दिएको थिएँ, त्यही रातो भोटो ल्याउन गइरहेछु। कसको घरमा? नरेन्द्र देवको घरमा। किनभने त्यो रातो भोटो भन्नाले, रातो भन्नाले रातो मच्छिन्द्रनाथको जात्रा, भोटे भन्नाले भोटे जात्रा। एकचोटि पुनः यहाँबाट रिपिट गर्नुहोस्। जयप्रकाश मल्ल घोडामा चढेर कतै गइरहेको थियो अनि बाटोमा प्रताप मल्ललाई हेरेछ कि सेतो गाई चराइरहेछ। अनि प्रताप मल्ललाई जयप्रकाशले सोधेछ कि भोकै गाई चराइरहेछौ कि केही खाएको पनि छौ? प्रताप मल्लले जवाब दिन्छ, होइन, जगज्योति मल्लले बिस्किट ल्याएको थियो, त्यही बिस्किट खाएर म गाई चराइरहेछु। अनि तपाईँ कहाँ हिँड्नु भएको? प्रताप मल्लले जयप्रकाशलाई सोध्छ, तपाईँ कहाँ हिँड्नु भएको? अनि जयप्रकाशले जवाब दिन्छ, नरेन्द्र देवलाई मैले एउटा रातो भोटो सिलाउनको लागि दिएको छु, त्यही भोटो लिन त्यसको घरमा गइरहेछु र त्यो भोटो लगाएर मलाई गुणकाम देवसँग, यो रातो भोटो लगाएर गुणकाम देवसँग सर्लाही जानु छ इन्द्र र कृष्णसँग भेट गर्नको लागि। गुणकाम देवसँग कहाँ जानु छ? सर्लाही जानु छ इन्द्र र कृष्णसँग भेट गर्नको लागि। अब यहाँ बुझ्नुपर्ने कुरा के हो साथीहरू? र भन्नाले श्रृङ्गभेरी, र भन्नाले म लेखिदिरहेको छु यहाँ। श्रृङ्गभेरी र श्रृङ्गभेरी पनि लेखिएको हुन्छ, विचार गर्नुहोला यो कुरामा। श्रृङ्गभेरी जात्रा, ला भन्नाले लाखे जात्रा र हि भन्नाले हिले जात्रा। अनि इन्द्र कृष्ण पुरै नाम छ, इन्द्र जात्रा र कृष्ण जात्रा। यहाँ एउटा कुरा तपाईहरू ध्यान दिनुहोला, गाई जात्रा हाम्रो नेपालको इतिहासमा दुईजनाले चलन चलाएको थियो। प्रताप मल्लले कान्तिपुरमा, यो कुरा टिपोट गर्नुहोला तपाईहरू, प्रताप मल्लले कान्तिपुरमा र जगत प्रकाश मल्लले चाहिँ भक्तपुरमा गाई जात्राको चलन चलाएको थियो। जगत प्रकाश मल्लले कहाँ? भक्तपुरमा। अब यसलाई म एकचोटि सुरुदेखि रिभाइज गराइरहेछु, सुन्ने प्रयास गर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। जयप्रकाश मल्ल घोडामा बसेर कतै गइरहेको थियो वा आइरहेको थियो, अनि बाटोमा हेरेछ प्रताप मल्ल सेतो गाई चराइरहेको छ। अनि प्रताप मल्ललाई सोधेछ, कसले? जयप्रकाश मल्लले, कि केही खाएछौ कि भोकै गाई चराइरहेछौ? अनि प्रताप मल्लले जवाब फर्काएछ, जगज्योति मल्लले बिस्किट ल्याएको थियो, त्यही बिस्किट खाएर म सेतो गाई चराइरहेको छु। अनि प्रताप मल्लले फेरि सोधेछ जयप्रकाशसँग कि तपाईँ कहाँ हिँड्नु भएको? अनि जयप्रकाशले जवाब दिन्छ के कि नरेन्द्र देवलाई मैले रातो भोटो, रातो भोटो भन्नाले बच्चाहरूलाई लगाउने भोटो हुन्छ, नरेन्द्र देवलाई मैले रातो भोटो सिलाउनको लागि दिएको छु, त्यही भोटो लिन गइरहेछु र त्यो भोटो लगाएर म गुणकाम देवसँग सर्लाहीमा इन्द्र र कृष्णसँग भेट्न जान्छु। अनि सर्लाही भनेको तपाईहरूलाई मैले लेखि नै दिएँ, स्र भन्नाले श्रृङ्गभेरी, ला भन्नाले लाखे, हि भन्नाले हिले, इन्द्र कृष्ण पुरै नामै छ। यदि तपाईहरूलाई कुनै टपिक गाह्रो लागेछ भने, कुनै टपिक पढ्न कठिन भइरहेछ भने कमेन्ट बक्समा लेख्नुहोला, त्यो कुरालाई म सजिलो तरिकाले प्रस्तुत गर्नेछु। यदि भिडियो मन परेमा साथीहरूलाई पनि सेयर गर्नुहोला र हामीलाई फलो गर्न नबिर्सनुहोला। हस् त आजलाई यति नै, फेरि तपाईहरूको इच्छा अनुसार अर्को टपिकमा भेट हुने नै छ।